साथीहरू, सागर घरमा जति खुसी हुन्छन् आफ्नो छोरीसँग, आफ्नो श्रीमतीसँग, भाइसँग, परिवारसँग, तर भने अफिसमा गएर त्यति धेरै दुखी हुनु परेको छ। उनले आफ्नो काम अफिसमा गएर ढुक्कसँग गर्न पाएका छैनन्। ती पापिनी सलिनाले उनलाई तनावमाथि तनाव दिएकी छिन्। सागर के खायौ, टिफिनमा के ल्याएछौ, सागर किन तिमीले मलाई वास्ता गर्दैनौ, तिमीले किन मलाई माया गर्दैनौ, सागर तिमीले मलाई माया गर, तिमीले मलाई सिन्दुर हाल, विवाह गर, किन यस्तो मप्रति किन नराम्रो सोचिरहेका छौ सागर भनेर सलिनाले बार बार भनिसकेपछि सागर भने अब तनावमा परेका छन्। म यो कामै छोडिदिन्छु कि तँलाई म सरलाई भनेर अन्तै सारिदिन्छु, अन्तै काम गर भनेर सागरले ती सलिनालाई भन्दाखेरि सलिना भने प्लिज सागर, म यही अफिसमा काम गर्न चाहन्छु, फोन नगर सरलाई, सरलाई फोन गर्नुभयो भने सरले अन्त मलाई पठाइदिनुहुन्छ, अनि म मेरो जिउनी कुनै आधारै छैन, म के खाएर बाँचौँ, कसरी बाँचौँ सागर, मलाई त्यस्तो नगर है सागर भनेर सागरलाई तनाव दिएकी छन्। तर सागरले भने ती सलिनालाई कुनै नराम्रो नजरले हेरेका छैनन्। राम्रो नजरले हेर्दा पनि ती सलिनाले भने खालि आफ्नो बनाउनै खोजेकी छिन्, आफ्नो जीवनसाथी बनाउँछु, तिमीलाई मेरो बनाउँछु, त्यो कान्छीको भएको हेर्न सक्दिनँ, तर तिमी कान्छीसँग त्यति राम्रो कुराहरू गर्छौ, आफ्नो घर परिवारसँग छोरीसँग राम्रो भएर बोल्छौ, एकदम मिठो बोल्छौ, तर मसँग भने किन यस्तो मिठो बोल्दैनौ, झगडा मात्रै गर्छौ भनेर सलिनाले भन्दाखेरि सागरले त्यो कुराहरू पचाउन सकेका छैन। सागर अफिसमा बस्नै नसक्ने भएर अफिसबाट उनी फाइल साइल फालेर उनी निस्केका हुन्छन्। बाटोमा निस्किँदाखेरि सलिना पछि पछि गएर सागरको हातै समातेर अनुरोध गर्छिन्, सागर मेरो कुरा बुझ न, मलाई माया गर न सागर, मलाई छोडेर नजाऊ न भन्छन्। तर भने कान्छी उता घरमा सारा सामानहरू सकिएको हुनाले उनी तरकारी सामानहरू यताउता लिन आएकी हुन्छन्। पसलमा आउँदाखेरि सलिनाले सागरको हात समातेर एकदम अनुरोध गरेको देख्दाखेरि कान्छीको मन अब थाम्नै नसक्ने भएको छ। हो दर्शकबिन, कान्छी आएर अब सलिनालाई गाला फुट्ने गरी हान्नुपर्छ भन्ने हामीलाई लागेको छ। उतातिर गाउँबाट भने कान्छीको आमाले कान्छीलाई फोन गरेर आफ्नो भाइको लागि 2-4 दिन मात्रै छ अब भाइको विवाह हुन, ज्वाइँ त नातिनीहरू सबै भएर आओ, धुमधामले विवाह गर्नुपर्छ भनेर भन्नुभएको छ। यतातिर कान्छीले पनि आफ्नो साउसँग अब भने हामी भाइको लागि विवाह हुँदैछ, हामी गाउँमा जान छ, बुवा दिनुहुन्छ कि नै, भर्खर मात्रै काममा म हाजिर भएको छु, मलाई अब गाउँतिर जानलाई बिदा दिनुहुन्छ कि नै बुवा भनेर भन्दाखेरि जाऊ न, तिमीहरूको लागि सधैँ खुल्ला छ, तिमीहरू भाइको विवाह धुमधामसँग गर, म बुढै भए पनि घरको काम गरिहाल्छु, अनि राम्रोसँग आओ भनेर भनेका छन्। दर्शकबिन, अब भने सागरको भाइले सागरसँग भनेका छन् कि मैले काम पाइसकेको छु, पसलमा काम पाएको छु, अब भने उतातिर काममा लाउँछु, तर भाउजूले तपाईँले केही भन्नुभएको छ कि नै, आमालाई सहरमा आउँछु भनेर भन्नुभएको छ, आमालाई अब सहरमा ल्याएर राख्नु पर्यो, हामीसँगै बिचरी एक्लै हुनुभएछ, अब भने आमाको बानी व्यवहार पनि सुध्रिसक्यो होला भनेर भन्दाखेरि सागरले अँ कान्छीले मलाई भनेकी छिन्, एकचोटिको लागि हेरौँ, आमालाई ल्याऊँ, उहाँको बानी व्यवहार सुध्रियो कि नै, अब भने उहाँलाई एकचोटिको लागि माफ दिउँ, अब भने ल्याएर राखौँ, हाम्रो छोरी हेर्ने मान्छे पनि हुन्छ, अब आमाले हाम्रो नातिनी हेरेपछि हामी आफ्नो काममा लाग्न पाउँछौँ भनेर भनिसकेपछि अब भने सीताराम भन्ने आमालाई पनि त्यही सागर र कान्छीसँग ल्याएर राख्ने भएका छन्। हो दर्शकबिन, अब भने ठुले दाइले पनि ती पहिला भेटेको आफूले मन मिल्ने ती स्त्रीलाई भेटिसकेका छन्, ती युवतीलाई भेटिसकेपछि अब भने उनले आफ्नो कान्छो भाइको पनि बिहा हुँदैछ, उनले आफूलाई मन मिल्ने केटी भेटिसकेपछि आफूले पनि विवाह गर्ने कुरा सोचिसकेका छन्। हो दर्शक, अब भने ठुले दाइको पनि छिट्टै बिहा हुँदैछ भन्ने, अब भने कान्छो भाइको पनि छिटो बिहा हुँदैछ, धुमधामले बिहा हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनु होला भन्दै सिर्फ एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।